नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सङ्घीयता आइसके पछाडि यो प्रदेश सरकारले दोस्रो चरणको बजेट, पुरा बजेट चाहिँ दोस्रो चरणको बजेट ल्याउँदैछ। यसै विषयमा जनता टेलिभिजनले 7 प्रदेश 7 सरकार भनेर पूर्व बजेट कार्यक्रम छलफलको आयोजना गरेको थियो। यसै विषयमा कुराकानी गर्न हामीसँग गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ हामीसँग हुनुहुन्छ। कार्यक्रम सन्दर्भको अहिलेको यो श्रृङ्खला हामी अगाडि बढाउन चाहन्छौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
जनता टेलिभिजनले सातवटै प्रदेशमा पूर्व बजेट छलफल कार्यक्रम आयोजना गरेको छ।
हजुर,
यसमा सङ्घ सरकारको बजेट पनि आइसकेको छ। यहाँहरूको गण्डकी प्रदेश सरकारमा पनि प्री बजेटको छलफल भइरहेछ, नीति तथा कार्यक्रम पनि प्रस्तुत हुँदै नै छ। अब यो जनतालाई चाहिँ प्रदेश सरकारको अनुभूत हुने गरेर यो गण्डकी प्रदेश सरकारको यो पालिको नीति तथा कार्यक्रम र बजेटले चाहिँ कसरी सम्बोधन गर्दैछ?
पहिलो कुरो हामी यसपटक चाहिँ खास नयाँ चाहिँ योजनाहरू ल्याउँदैनौँ। पहिलो आर्थिक वर्ष 75-76 मा ऊर्जाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरणमा, औद्योगिकरणको चाहिँ क्षेत्रमा र खास गरी पूर्वाधार र खानेपानी सिँचाइको क्षेत्रमा र शिक्षा स्वास्थ्यमा जे हामीले चाहिँ मूलभूत कुराहरू भनेका थियौँ, यो पहिलो वर्ष चाहिँ हामीले कानुनी संरचना जग्गाहरू चाहिँ निर्माण गरेका छौँ। अब यो वर्ष हामीले मूलभूत रूपमा चाहिँ भौतिक संरचनाहरू निर्माण गर्नुपर्नेछ र गत सालमा चाहिँ हामीले गत आर्थिक वर्षमा राखेको जुन योजनाहरू छ नि, त्यसलाई यो 4 वर्षभित्र सम्पन्न गर्ने गरेर एउटा भिजिबल्ली एउटा परिणाम देखिने गरेर चाहिँ जानको लागि हामी भनेका छौँ। त्यस कारणले अहिले हामी ठुल्ठुलो कुराकानी गफ गरेर चाहिँ बस्नेवाला पनि छैनौँ। देखिने गरेर जनताले अनुभूत गर्नु हुने गरेर सङ्घीय शासन प्रणालीको मुख्य सार भनेको, मुख्य तत्त्व भनेको सङ्घ सरकार होइन, स्थानीय तह पनि प्रदेश सरकार हो रहेछ भन्ने कुरा अनुभूति दिलाउनुको लागि हामीले काम गर्नुभएको हुनाले हामी बिस्तारै एकदम परिपक्व ढङ्गले, सुविचारी ढङ्गले काम गर्न खोजिरहेका छौँ।
यो प्रदेश सरकार मुख्य अनुभूत गराउने भन्नुभयो, तर अहिले अझसम्म पनि त्यति अनुभूत गर्न पाएको छैनन् जनताले।
गण्डकी प्रदेश सरकार या अरू प्रदेश सरकार त्यस्तै होला होइन, प्रदेश सरकारहरू स्थापना भएर अगाडि बढिरहेको चाहिँ सन्दर्भमा बहुवर्षीय योजनाको नाउँमा 2 वर्षको योजना 10 वर्ष पुगेको, 3 वर्षको योजना 9 वर्ष नै पूर्ण भएको थियो नि। सङ्घले चाहिँ हामीलाई एकदम लास्टमा पुस माघतिर हस्तान्तरण गरेका आयोजनाहरू पनि हामीले हराएका चाहिँ बेपत्ता भएका ठेकदारहरूलाई खोजेर ल्याएर हामीले त 8वटा त मोटरेबल पुल नै बनाइसक्यौँ। त्यो चाहिँ सङ्घ सरकार नआएको भएर, त्यो सङ्घीय प्रणाली नआएको भए र सङ्घ सरकार प्रदेश सरकार नभएको भए त्यो सङ्घको चाहिँ मन्त्रालय, सङ्घको मन्त्री, सचिव, महानिर्देशक कहाँ हुन्थ्यो, कहाँ हुन्थ्यो? आजको दिनसम्म देख्न पाएन जनताले। न ठेकेदार देख्न पाउँछ, न चाहिँ तपाईँको कर्मचारी देख्न पाउँछ, न मन्त्री देख्न पाउँछ, न हाकिम देख्न पाउँछ होइन। त्यसपछि चाहिँ अन्त्य गरेर ए प्रदेश सरकार आएपछि यो काम भयो भन्ने एउटा अनुभूति भएको छ। दोस्रो कुरो हामीले 7-8वटा त करिब चाहिँ हामीले करिब करिब 9,000 चाहिँ घरमा यो 3-4 महिनाभित्र मात्रै हामीले पानीको धारा पुर्याएका छौँ। त्यो चाहिँ सङ्घ सरकारको भए त्यो चाहिँ 5 वर्षपछि नै हुन्थेन। कता हो कता हो, के के हो के के हो होइन। त्यहाँको जनताले भनेको छ सङ्घ सरकार नआएको, प्रदेश सरकार नआएको भए, नभएको भए हाम्रो घरमा पानीको धारा आउने थिएन, हामीले पानी खानु पाउँथेन। कतिपय त्यस्ता बाटाहरू छन् 28 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, 32 वर्ष भइसक्यो गाडी चलेको, तर आजको दिनसम्म न त्यहाँ चाहिँ नाली छ, न ग्राभल भएको छ, न पिचको त कुरै छोडौँ होइन। त्यस्तो बाटोहरू चाहिँ करिब 40वटा जति, म धेरै भन्दिनँ, 40वटा, मुख्यतया चाहिँ तपाईँको 36वटा निर्वाचन क्षेत्रको एउटा एउटा, त्यस प्रकारले फेरि चाहिँ होला फेरि अर्को चाहिँ 40वटा जति ती बाटोहरूलाई हामीले न्यूनतम 7 मिटरको बाटो, पिच बाटो सम्पन्न गर्ने भनेर भनेका छौँ। त्यस कारणले लमजुङ र कास्की र लमजुङ जोड्ने यो बाटो चाहिँ चलेको चाहिँ 28 वर्ष भयो। पोखराबाट कर्बुटार हुँदै, बेगनाथताल कर्बुटार हुँदै मेरो गाउँतिर पुग्ने बाटो, त्यो आजको दिनसम्म चाहिँ मान्छेलाई काकाकुल थियो, जहिले पनि धुलोमा हिँड्नुपर्ने, 4 मिटरको बाटो छ। त्यो चाहिँ अब 3 वर्षभित्र सम्पन्न हुने गरेर हामीले चाहिँ 37 करोडको लागतमा ठेक्का सम्झौता भएर काम भइरहेछ।
त्यो चाहिँ हजुरकै निर्वाचन क्षेत्र भएर हो कि?
मैले त्यो भनेको के भने यो प्रदेश सरकार चाहिँ नभएको भए र पृथ्वी सुब्बा गुरुङ मन्त्री नभएको भए यो बाटो पिच हुने थिएन भनेर त्यहीँका मान्छेले भने। त्यस कारणले यो त भिजिबल कुरा हो नि।
भिजिबली मैले केही उदाहरण मात्रै भनेको।
ठिक छ, केही प्रयासहरू भएको छन् अल्झिएका योजनाहरूलाई चाहिँ सम्पन्न गर्नलाई प्रदेश सरकारले भूमिका खेलिरहेछ। तर यो गण्डकीको मुख्य आधारहरू पर्यटन, कृषि, हाइड्रो यो भनिएको छ। तर नेपालमै पनि कृषि मार्फत समृद्धि, पर्यटन मार्फत समृद्धि, हाइड्रो मार्फत समृद्धि भनेको त धेरै भइसक्यो। अब गण्डकी प्रदेश सरकारले पनि अगाडि बढाएको यिनी यिनी योजनाहरू छन्, तर त्यसले चाहिँ ठ्याक्कै जनतालाई परिवर्तन हुने गरेर चाहिँ कसरी योजनाहरू बनिरहेछन्
अब सिंहदरबारको सरकारले चाहिँ यो आवधिक योजना भनेको त 2013 सालदेखि हो। अब 15औँ चाहिँ के अरे पञ्चवर्षीय योजना पुगिसक्यो, सुप्रारम्भ भइसक्यो होइन। तर त्यसको नारा त्यस्तै छ, जहाँको त्यहीँ छ। त्यो नाराले कुनै जनतालाई छुन सकेको छैन, जनताको जीवनस्तर उठाए पनि छैन त्यस्तो जति छुनु जति उठ्नु पर्थ्यो होइन। समयक्रममा त सरकार भएपछि केही न केही प्रगति त हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ जे नारा दिइरहेछौँ, कमसेकम गण्डकी प्रदेश सरकार बनेको हुनाले गण्डकी प्रदेशको 273वटा चाहिँ गाउँमा चाहिँ होमस्टे सुरु भयो। त्यो आफैमा चाहिँ एउटा ऐतिहासिक घटना हो भन्छु मैले। ग्रामीण क्षेत्रमा पर्यटन विकास गरेर ग्रामीण गरिबी निवारण गर्ने, गाउँमा चाहिँ रोजगारी सिर्जना गर्ने र गाउँको चाहिँ के अरे जनताको चाहिँ आम्दानी बढाउने होइन, र गाउँको चाहिँ उत्पादन र उत्पादन बढाउने काममा चाहिँ अहिले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र हाम्रो प्रदेशमा चाहिँ अब हरेक चाहिँ विकासको निर्माणको कामहरूलाई, चाहे त्यो कृषिको होस्, चाहे विद्युत होस्, चाहे चाहिँ शासनको कुरा होला होइन, प्रशासनको कुरा होला, अरू सबै ठाउँमा चाहिँ अनुसन्धान बिनाको र उच्च प्रविधि नजोडिएको कुनै योजना, कुनै कार्यक्रम, कुनै चाहिँ बजेट ल्याउँछ भने त्यसले प्रतिफल दिन सक्दैन। त्यस कारणले हामीले हाइटेकसँग जोडेर चाहिँ अब चाहिँ जलवायु परिवर्तनले जे खालको चाहिँ असर चाहिँ किसानहरूमा, मर्का चाहिँ किसानमा परेको छ, हिमाली क्षेत्रमा परेको छ, पहाडी क्षेत्रमा परेको छ, त्यसलाई न्यूनीकरण गरेर त्यसमा अनुकूलित हुने गरेर उच्च प्रविधि आधारित चाहिँ एउटा सहकारीमा या समूहमा आधारित चक्लाबन्दी गरेर या चाहिँ तपाईँको ठेक्का प्रणाली, करार प्रणालीमा गएर होस्, बाँझो जमिनहरूलाई चाहिँ फेरि चाहिँ तपाईँको उर्वर बनाउनको लागि, उत्पादनशील बनाउनको लागि हामीले अहिले चाहिँ 36वटा प्रदेशको 36वटा निर्वाचन क्षेत्रमा एउटा एउटा गाउँलाई चाहिँ चोइस गरेर अहिले हामीले नमुनाको रूपमा चाहिँ अगाडि सारेका छौँ। यो वर्ष हामी कम्तीमा अर्को 36वटा थप्छौँ र अबको बाँकी 4 वर्षभित्र हामीले कमसेकम 300-400 त्यस्ता गाउँहरू बनाएर ग्रामीण चाहिँ तपाईँको गरिबी निवारणमा, ग्रामीण चाहिँ तपाईँको समृद्धिमा, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र त्यसका लागि अहिले हामीले गर्नुपर्ने जे जे विषयहरू छन् नि, जस्तो सामूहिक चाहिँ खेतीको प्रणालीको विकास गर्नुपऱ्यो, सहकारीमा आधारित कृषि सहकारीलाई चाहिँ उत्पादनसँग जोड्नु पऱ्यो होइन। अनि त्यहाँको माटोले, त्यहाँको हावापानीले, त्यहाँको के कुराको चाहिँ के अरे भन्छ, अब हामीले मान्छे लहरमा होइन कि अब बाख्रा पालन गर्ने उपयुक्त छ भने बाख्रै पालन गर्ने, अलैँची खेती गर्न उपयुक्त छ भने अलैँची खेती गर्ने, या कफी खेती गर्न उपयुक्त छ भने कफी खेती गरेर त्यो चाहिँ तपाईँको त्यसका लागि हामीले चाहिँ कृषि विज्ञहरूको चाहिँ सहयोग चाहिन्छ, उनीहरूको चाहिँ तपाईँको आधार चाहिन्छ भनेर हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग, वन विश्वविद्यालयसँग सम्झौता गरेका छौँ। हामीले त्यो सम्झौता गरेर चाहिँ तपाईँको कृषिको आधुनिकीकरणको लागि, कृषिमा हाइटेक प्रयोग गर्नको लागि के के गर्नुपर्छ भनेर उहाँहरूसँग हामी सम्झौता गरेर चाहिँ अगाडि बढेका छौँ।
रिसर्चको लागि?
त हामीले आफ्नो होइन आफ्नो त्यो त बाटो अमेरिका जाने भनेका छौँ, हिँडिरहेछौँ हामी टोकियोतिर।
अहिले सङ्घ सरकारले पठाइरहेको बजेट सङ्घीयताको मर्म अनुरूप भएन भन्ने छ,
हाम्रो यात्रा त्यस्तै छ। अहिले सङ्घीय सरकारले गर्न खोजेको यात्रा त्यही छ।
किन त्यसो भयो होला?
संघीय शासन प्रणालीमा सबै स्रोत, सबै जनशक्ति, सबै चाहिँ तपाईँको राजस्व केन्द्रमै चाहिँ तपाईँको केन्द्रीकृत गर्छ र एकै ठाउँमा केन्द्रीकृत हुँदाखेरि, स्रोत केन्द्रीकृत हुँदाखेरि, विचार केन्द्रीकृत हुँदाखेरि, सरकार चाहिँ एकै ठाउँमा चाहिँ के अरे शक्ति चाहिँ एकै ठाउँमा केन्द्रीकृत हुँदाखेरि विकास भएन भनेर हामी संघीय शासन प्रणालीमा जाने, हाम्रो संरचना चाहिँ एकात्मक ढाँचाबाट बदलेर चाहिँ हामीले सङ्घात्मक ढाँचामा लैजाने, हाम्रो चाहिँ तपाईँको के अरे लोकतन्त्र सहभागितामूलक र चाहिँ समावेशी लोकतन्त्रको चाहिँ अभ्यास गर्ने, हामीले सामाजिक न्यायको अभ्यास गर्ने, अनि एउटा मात्रै सरकारले, एउटा केन्द्रीकृत शासन प्रणालीले भएन भनेर हामी चाहिँ 761वटा सरकार बनाएका छौँ हामी होइन। त्यस कारणले तिनीहरूको बिचमा चाहिँ तपाईँको राजस्व बाँडफाँडको कुरा र यो रेभिन्यूको बाँडफाँडको चाहिँ भ्याटको चाहिँ बाँडफाँडको कुरा जुन छ नि, यो सबै बाँडफाँड गर्नुपर्ने त्यस्तो भएन। करिब 80% भन्दा बढी चाहिँ तपाईँको बजेट केन्द्रमा केन्द्रित गरेर सङ्घीयताको चाहिँ मर्म भेट्दैन त्यसले।
किन त्यसो गरियो होला त?
यो सिद्धान्तको, यो नीतिको, यो व्यवहारको, यो शैलीको विरुद्धमा छ। यस्तो शैलीले अब हामी यो तरिकाले हामी सङ्घीयतामा चाहिँ सङ्घीयतालाई सफल पार्न सक्दैनौँ। सङ्घीयता सफल भएन भनेदेखि अहिलेको समृद्धि र समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ नि, त्यो त दिवा स्वप्न मात्रै हुन्छ।
भनिरहने विषय हुन्छ त्यो,
यो प्रदेश सरकारले चाहिँ यो आसन पाए शासन चाहिँ पाएनन्, जस्तै प्रहरी ऐन पनिको कुरा पनि छ, बजेट पनि छैन, कर्मचारी पनि छैन, त्यस्तै भएको हो मुख्यमन्त्रीज्यू।
होइन। अब त्यो हाम्रो माइन्डसेटले काम गरिरहेको छ। म त यो दिक्क दिक्क भएर के भन्न खोज्दैछु भनेदेखि एकजना आमा बिते, बच्चा चाहिँ हुर्काउनलाई अर्को आमा आउनुभयो, जन्मेको आमा बित्यो, जन्माएको आमा बित्यो, हुर्काउने आमा आइन अर्को। अब बित्यो होइन कि घर छोडेर हिँड्यो भन्नुहोस् या के भन्नु, छुट्टी भयो। अनि एउटाले जन्माएको अर्कोले हुर्काएको, होइन। अब दुइटाको बिचमा चाहिँ अंशबर्णको झगडा भयो, छोरा चाहिँ कसले लिने भनेर दुइटैले दावा गरौँ, मैले चाहिँ यस्तो हुर्काएको छु, यो छोरा मेरो छोराप्रति मेरो अगाध इष्ट माया छ। जन्म दिने आमाले भन्यो मैले त जन्म दिएको मान्छे हुँ, 9 महिना त मैले गर्व भइराखेँ। अहिले समयक्रम विभिन्न किसिमले गर्दा परिबन्धले परिस्थितिले गर्दा म योसँग छुट भिन्न भएर बस्नु परिरहेको छ। मुद्दा पऱ्यो, अदालतमा गयो, होइन। अनि न्यायाधीशले भन्यो, त्यहाँ भन्दाखेरि चाहिँ तपाईँको ल आधा आधा गर्ने, त्यसो भए बच्चा आधा गर्न त बच्चा दुई भाग गर्नु पऱ्यो नि, शरीर काट्नु पऱ्यो नि। अनि ल आधा आधा गर्ने भनेछ, त्यो पनि त्यही हुन्छ भनेछ पाल्ने आमाले। जन्म दिने आमाले के भने होइन, अब आधा आधा गर्दाखेरि त बच्चा चाहिँ काट्नु पऱ्यो, बच्चा काटेपछि बच्चा मरिहाल्छ, अनि कसले राख्ने भन्ने कुरो के रहेछ। त्यस कारण मलाई त मैले जन्माएको हुनाले मलाई मेरो बच्चाप्रति धेरै माया छ, त्यस कारणले ल अब त्यो आधा आधा काट्ने होइन, ल तिमीले पाला, तिमीलाई नै भयो, मलाई त बच्चाको चाहिँ जीवन ठुलो छ, मैले राख्ने कि चाहिँ तिमीले राख्ने भन्नुभन्दा पनि भने जस्तै यो सङ्घीयता जन्माउनमा धेरै भूमिका नभएका चाहिँ धेरै मान्छेहरू काठमाडौँमा बसेका छन्। सङ्घीयता एक कारणले चाहिँ जन्मियो, आज सङ्घीयता हुर्काउने दायित्वमा उनीहरू छन्। तर त्यो सङ्घीयताप्रतिको चाहिँ माया, वात्सल्य माया भन्नुहोस्, यो त्योप्रतिको चाहिँ तपाईँको एउटा होइन एउटा प्राकृतिक माया भन्नुहोस्, त्यस्तो भएको मैले अनुभूति नै गरेन।
यो समाधानको उपाय के त मुख्यमन्त्रीज्यू?
किनभने यो चाहिँ यो भन्दैन अरूले बेग्लै कुरा हो, म भन्छु एउटा कुरा फरक त्यति मात्रै हो, होइन। सबैको मनमा छ यो, सबै मुख्यमन्त्रीहरूको मनमा यही छ, सबै मन्त्रीहरूको मनमा यही छ, सबै सांसदहरूको मनमा यही छ, सबै तल्लो चाहिँ तल्लो तहको चाहिँ तपाईँ सुन्दै हुनुहुन्छ हेमनारायण श्रेष्ठले के भनिरहेको छ, अशोक बेन्जोजीले के भनिराख्नु भएको छ, सुनिराख्नु भएको छ नि तपाईँले। अनि तपाईँको चाहिँ भन्दाखेरि हामी सङ्घीय शासन प्रणालीमा जाने भन्ने अनि शक्ति केन्द्रीकरण जाँदाखेरि मैले भन्छु अब हामीले आर्थिक समृद्धिको चाहिँ कुरा गरेका छौँ, ठेला गाडामा चढेर गाडीको परिणाम आउँदैन कि, गाडीको गतिमा जान सकिँदैन नि, हामी हिँड्नुपर्ने। अनि तपाईँको मान्छे चाहिँ 4-5 रुपियाँमा चाहिँ गुड्ने अनि बोइङको चाहिँ तपाईँको स्पिडमा जान्छु भनेर चाहिँ कसैले पत्याउँछ? अहिले भइरहेको त्यही हो।
अब यस्तै परिस्थितिबाट प्रदेश सरकारले कामहरू अगाडि बढाइरहेछ
तर यसको बिचमा पनि यस्तो बिचमा पनि हामीले चाहिँ मैले चाहिँ किन मन चाहिँ मेरो मनलाई चाहिँ मैले थामेर राखेको छु भनेदेखि भर्खर सङ्घीय शासन प्रणाली लागू भएको एक वर्ष त भयो नि, होइन। त्यस कारणले मान्छेले नियतभन्दा पनि धेरै नजानेर या अलमल परेर या नबुझेर होइन यो चाहिँ यो तलमाथिको कुराहरू भइराख्या होला भन्ने मेरो मान्यता, मैले चाहिँ मेरो बुझाइ छ।
बुझाइमा।
खालि हामीले परिणाममा चाहिँ त्यो कुरा नपाएको हुनाले बढी कुरा अलिकति चर्को भनिया होला, तर बेनिफिट अफ अनएक्सपिरियन्स भन्छ नि, त्यो चाहिँ दिनुपर्छ होला हामीले, होइन। त्यस कारणले भुलचुक भयो लिने दिने गर्दै गर्दै अगाडि बढ्ने हो, भुल सुधार्दै गरेर जानु पऱ्यो, कमजोरी सुधार्दै गरेर जानु पऱ्यो, होइन। त्यसमा चाहिँ अहिले चाहिँ धैर्यता चाहिँ गुमाउनु हुन्न, टुटाउनु हुन्न भन्ने चाहिँ मान्यतामा छु म चाहिँ। तर सत्य कुरा भनिएन भने, सत्य कुरा चाहिँ कसैले भनेन भने कसरी बुझ्छ त जनताले? आज के भइरहेछ त्यो कुरा चाहिँ ठिकै भइरहेछ भनेदेखि योभन्दा चाहिँ के अरे सत्य कुरा के हुन्छ भन्ने कुरो कसैले भनेन भने कसरी थाहा हुन्छ? त्यस कारणले सत्य कुराको पटाक्षेप गर्नुपर्छ, ढोङ्गी राजनीति गर्नुहुन्न हामीले, त्यो देश र जनताको हितमा हुन्न भन्ने मान्यताको आधारमा मैले यी कुराहरू उठाइरहेको छु। सायद काठमाडौँतिर अहिले यो बजेट पछाडि पनि फेरि धेरै कुरा आइराखेको होला कि, हरेक बजेटको पछाडि गण्डकी प्रदेशको मुख्यमन्त्रीले एउटा न एउटा आलोचना गरिराखेको हुन्छ, समर्थन गर्ने ठाउँ पनि होला। मैले भनेको थिएँ बजेटको चाहिँ तपाईँको टिप्पणी गर्ने बेलामा या त्यसको बारेमा चाहिँ आफ्नो राय राख्ने बेलामा चाहिँ बजेट आउने बित्तिकै पत्रकारले चाहिँ प्रश्न गर्नुभएको थियो, होइन। यो आफ्नो आफ्नो कुरा हो। एउटा गीतै छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार भनेर हाम्रो आनी सङ्घले गाउनुभएको गीत जस्तै सङ्घको चाहिँ आँखामा त अहिलेको बजेट त भयङ्करै राम्रो छ, होइन। तर हामीलाई चाहिँ पटक्कै मन परेको छैन। स्रोत साधन सबै आफूले लिएको बजेट, सबै चाहिँ उसले खिचेर राखेको बजेट, त्यस कारणले त्यो आफ्नो आफ्नो व्याख्या कुरा छ, होइन।
भनेपछि तपाईँहरूलाई तीव्र विकास गर्ने आकाङ्क्षा हुँदाहुँदै स्रोतको अभाव भयो, तपाईँहरूले बजेट अभाव।
स्रोतको अभाव मात्रै होइन, अब यो न जनशक्तिको व्यवस्थापन हुन्छ न स्रोतको व्यवस्थापन हुन्छ, अब होइन।
खाए खाए नखाए घिच जस्तो भन्ने कि खटाए बस टटाए जा भने जस्तो। अब सोच पनि नदिने, व्यवस्था जनशक्ति पनि नदिने, सारा सारा नदिने, अत्याउने अत्याउने, अनि त्यस पछाडि अनि फेरि शक्ति चाहिँ आफ्नो हातमा केन्द्रित गर्ने नियत हो या मनसुबा हो या चाहिँ तपाईँको यो भुलवश हो, यो भइरहेकै छ।
तर तपाईँहरूको छलफल पनि त बेला बेलामा भइरहेको हुन्छ। म प्रधानमन्त्रीज्यूसँग चाहिँ निकै लामो लामो छलफलमा तपाईँहरू बसेका हुनुहुन्छ। अहिले त भिडियो कल पनि गर्ने भनेर सुरुवात भएको छ।
अब भिडियो कल चाहिँ यस्तो केही कुरामा भएको होइन। अब भिडियो कल प्रधानमन्त्रीज्यूलाई चाहिँ सातै प्रदेशको मुख्यमन्त्रीहरूसँग चाहिँ भिडियोमा चाहिँ बोल्ने र यस्तो काम गरिराखेको छ भन्ने कुरा हो। हाइटेक चाहिँ शासन प्रशासनमा हाइटेक प्रयोग गर्ने कुरालाई हामी सबैले चाहिँ राम्रो मानेका छौँ। त्यो चाहिँ कार्यक्रमलाई पनि हामीले राम्रो मानेका छौँ होइन। अब प्रधानमन्त्रीज्यूसँग चाहिँ हामीले भेट्नको लागि अन्तर प्रदेश परिषदको बैठकको चाहिँ लागि के मागिराख्नु पर्ने स्थिति बनेन। समस्याहरू भइहाल्यो भने उहाँसँग सिधै भिडियो कन्फरेन्स गरेर भिडियो डायलग गरेर चाहिँ काम सक्ने भयो। त्यस रूपमा प्रयोग भयो भने हामी धेरै खुसी छौँ भने दुनियाँलाई देखाउनको लागि गरे हो। अब चाहिँ अघिल्लो दिनमा चाहिँ हामीसँग भिडियो कन्फरेन्सिङ गऱ्यो, भोलिपल्ट हामीलाई चाहिँ घाँटी निमोट्ने चाहिँ बजेट ल्याएर के काम भयो त? त्यसो हामीले भोगिया त त्यही छ। त्यस कारणले गर्दाखेरि चाहिँ काम राम्रो हुँदा हुँदै पनि, साधन राम्रो राम्रो हुँदा पनि त्यो सकारात्मक दिशातिर गएन भने त्यसको आलोचना हुन्छ। त्यस्तै भएको छ अहिले।
पर्यटनमा हामीले धेरै गण्डकी प्रदेशमा होमस्टेहरूको थालनी भएको छ, विकास भएको छ भन्नुभएको छ। होमस्टे भएर मात्रै पनि भएन, त्यहाँ पुग्ने सडक पूर्वाधार, त्यस पछाडि अब प्रकृतिले दिएको बाहेक अरू पूर्वाधारको विकास गरेर पर्यटकहरूलाई चाहिँ अलिकति धेरै समय रहनको लागि चाहिँ प्रदेश सरकारले के गरेको छ?
गण्डकी प्रदेशको पर्यटकको लागि हामीले तिन कुरालाई मुख्य नारा मानेका छौँ कि एउटा नेचर, कल्चर अनि एडभेन्चर भनेका छौँ होइन। प्रकृतिले सबभन्दा सुन्दर प्रदेश दिएको सुन्दर प्रदेश हाम्रो प्रदेश हो। र प्राकृतिक सौन्दर्यको चाहिँ यो जुन चाहिँ गिफ्ट हामीलाई पाएका छौँ, वरदान हामीले पाएका छौँ, यसलाई गण्डकी प्रदेशको, गण्डकी प्रदेशवासीहरूको चाहिँ समृद्धिमा चाहिँ अधिकतम रूपमा उपयोग गर्नुपर्छ हामीले। दोस्रो कुरो जुन संस्कृतिको नै धनी चाहिँ प्रदेश गण्डकी प्रदेश हो। नेपालको सातवटै प्रदेशको तुलना गर्दाखेरि गण्डकी प्रदेश सांस्कृतिक हिसाबले, गण्डकी प्रस्रवण क्षेत्र शक्तिपीठहरूको हिसाबले, आध्यात्मिक क्षेत्रहरूको हिसाबले, सांस्कृतिक धरोहरको हिसाबले सबभन्दा सम्पन्न प्रदेश हो। सांस्कृतिक विविधता यहाँ चाहिँ छ होइन। त्यस कारण हरेक चाहिँ यहाँका गाउँहरू चाहिँ एउटा लिभिङ म्युजियम जस्तो के जीवित सङ्ग्रहालय जस्तो छ। त्यस कारणले यसलाई पनि हामीले आफ्नो समृद्धिमा चाहिँ गाँस्न सक्नु पर्यो। सिद्धान्त भनेको के भनेदेखि व्यवसाय गर्ने काम जनताको, व्यापार गर्ने काम जनताको, अब उत्पादन गर्ने काम जनताको, त्यसको लागि पूर्वाधारको निर्माण गरिदिने काम सरकारको, बाटो बनाइदिने काम सरकारको, बिजुली पुर्याइदिने काम सरकारको, पानी पुर्याइदिने काम सरकारको, टेलिफोनको लाइन या त्यो चाहिँ सबै कुरा के अरे फाइबर चाहिँ बिछ्याउने काम सरकारको होइन, सुरक्षा प्रदान गर्ने काम सरकारको, जग्गा जमिनलाई उपलब्ध गराइदिने काम सरकारको, ऐन कानुन बनाइदिने काम सरकारको, त्यहाँ चाहिँ के अरे चाहिने अरू चिजहरू के के छन् होइन, अरू पूर्वाधार चिजहरू के के छन्, त्यो सबै पुर्याउने काम हाम्रो हो।
तर पुगेको छ त तपाईँकै जिल्ला लमजुङमा,
तपाईँले व्यवसाय गर्ने हो, व्यापार गर्ने हो भनेका छौँ।
हजुर लमजुङमै पनि बिजुलीको कुरा गर्ने भने सबैभन्दा धेरै विद्युत उत्पादन हुने क्षेत्र, तर त्यहाँ सबैभन्दा बढी बत्ती गएर त्यहाँका जनताहरू हैरान छन्।
त्यो त व्यवस्थापनको कुरा मात्रै हो, त्यो बिजुली नपुग्यो भने व्यवस्थापनको कुरा हो नि, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो। सामुदायिक विद्युतीकरणलाई चाहिँ दिँदाखेरि त्यो व्यवस्थापन गुणस्तरीय भएन भने त्यसमा चाहिँ सुधार गर्नु पऱ्यो।
भएन।
ग्रामीण या चाहिँ विद्युत विभागले या चाहिँ विद्युत प्राधिकरणले चाहिँ व्यवस्थापन गर्न नसक्यो भने त्यो उसले गर्नु पऱ्यो। हामी त्योसँग पनि कुराकानी गरिरहेकै छौँ होइन। त्यहाँ चाहिँ व्यवस्थापकीय समस्याहरू भएको ठाउँमा तर अब चाहिँ हामीले के भनेको छौँ भनेदेखि गण्डकी प्रदेशमा चाहिँ लमजुङमा त एउटा गाउँ छ जम्मा मर्स्याङ्दीको सानो गाउँ होइन, त्यहाँ हामी यो वर्ष बिजुली पुर्याउँदैछौँ। हाम्रो गण्डकी प्रदेशको चाहिँ 9% गाउँहरू घरहरू जहाँ बिजुली पुगेको छैन, बिजुली पुर्याउनको लागि हामीले बजेट छुट्याएर गाउँहरू चाहिँ पत्ता सबै चाहिँ हामीले पत्ता लगाएर त्यसको एस्टिमेट गरेर हामीले विद्युत प्राधिकरणसँग समझदारी सम्झौता पनि गरिसकेका छौँ। त्यसको चाहिँ विद्युतीकरण गर्ने काम चाहिँ प्राधिकरणले गर्छ। प्राविधिक काम चाहिँ हामीसँग कर्मचारीको अभाव भएको, कार्यालयको अभाव भएको कारणले गर्दाखेरि बजेट चाहिँ हामीले सबै छुट्याइदिएका छौँ। त्यस कारणले यो एक वर्षभित्र, आगामी एक वर्षभित्र बिजुली नपुगेको सबै ठाउँमा हामीले बिजुली पुर्याउँछौँ। नेसनल चाहिँ तपाईँको ग्रिड कहीँ छैन भने त्यसो ठाउँमा या त माइक्रो हाइड्रोबाट या चाहिँ सोलर प्यानल चाहिँ जडान गरेर भए पनि बत्ती चाहिँ हामी बाल्छौँ होइन। त्यस पछाडि चाहिँ तपाईँको जुन काठे पुलहरू छन् त्यसले चाहिँ जुन समस्या पैदा भइरहेछ विद्युतीकरणमा, त्यसलाई चाहिँ हामी 4 वर्षभित्र सबै करिब करिब चाहिँ होला 40,000 चाहिँ पोलहरू चाहिँ चाहिन्छ भन्ने छ, त्योभन्दा बढी चाहिन्छ भन्ने छ। हामीले यसपटक यो आर्थिक वर्षभित्र चाहिँ हामीले 15-16 हजार पोल चाहिँ फेर्छौँ। हामी 3 वर्षभित्र त सबै पोल फेरिसकेका हुन्छौँ। त्यस कारणले चाहिँ यो बिजुलीको समस्या हामी कहाँ हुँदैन। खालि त्यो घरिघरि बिजुली जाने कुरा हो र भोल्टेज नमिले या टेक्निकली त्यो नमिलेर सिङ्क्रोनाइजिङ नमिलेर के के भएको छ भने त्यो चाहिँ हामी चाहिँ समाधान गर्नुको लागि सम्बन्धित निकायसँग गर्छौँ या हामीले त्यसलाई चाहिँ पहल गर्छौँ, सहयोग गर्छौँ होइन। त्यस कारणले बिजुलीको कारणले अब गण्डकी प्रदेशमा पावर नपुगेको कारणले, 24 घन्टा बिजुली नपुगेको कारणले कुनै कर कारखानाले, कुनै उद्यमले, कुनै औद्योगिक क्षेत्रले चाहिँ हाम्रो उद्योग चाहिँ के अरे उद्योगले उत्पादन गर्न सकेन भन्ने चाहिँ स्थिति चाहिँ हुँदैन अब हाम्रो।
यो पर्यटनकै विकासको लागि तपाईँहरूले आन्तरिक भ्रमण वर्षको चाहिँ सुरुवात गर्नुभएको थियो, त्यो भ्रमण वर्ष भएको पनि 7-8 महिना भइसक्यो, यसको उपलब्धि के? अलिकति हतारमा घोषणा गर्नुभयो क्या हो?
भनेदेखि हतारमा घोषणा गरे होइन, एकदम सुनियोजित ढङ्गले हतारमा घोषणा गरेको सङ्घले हो।
त्यसो भने गतिविधिहरू के भएको छ त? केही गतिविधि देखिँदैन।
2020लाई चाहिँ होइन 273वटा होमस्टे सुरु गर्ने पनि त्यसको चाहिँ एउटा प्रारम्भ हो। त्यस कारणले अर्को कुरा चाहिँ तपाईँको अरू पर्यटनको चाहिँ संरचनाहरू चाहिँ बनाउने कुरा गरेका छौँ हामीले होइन।
होमस्टे सुरुवात गर्दैमा मात्रै भएन नि मुख्यमन्त्रीजी।
एउटा पनि पर्यटनको कार्यालय छैन, एकजना पनि पर्यटन चाहिँ के अरे मन्त्रालयबाट एकजना नै कर्मचारी दिएका छैन हामीले। यहाँ भएको चाहिँ कार्यालय पनि चाहिँ कार्यालय हामीलाई दियो, घर चाहिँ हामीलाई दियो, तर कर्मचारी सबै फिर्ता लग्यो। यसो नाटक गरिरहेछ माथिबाट होइन। तर हामीले चाहिँ आफ्नो चाहिँ प्रदेशलाई चाहिँ प्रदेशको चाहिँ तपाईँको समृद्धिको चाहिँ मुख्य चाहिँ प्राथमिकको क्षेत्र चाहिँ हामीले पर्यटनलाई मानेका छौँ होइन। त्यस कारणले हामीले निजी क्षेत्रलाई चाहिँ तपाईँको रिसोर्टहरू खोल्नको लागि, होटलहरू खोल्नको लागि जग्गाको समस्या भयो भने, या बाटोको समस्या भयो भने, या बिजुलीको समस्या भयो भने, या पानीको समस्या भयो भने हामीले सहयोग गर्ने भनेकै छौँ होइन। त्यस कारणले यसपटक चाहिँ निजी क्षेत्रले एकदमै ठुलो मात्रामा चाहिँ विभिन्न ठाउँमा लगानी गरिरहेकै छ। हामीले चाहिँ 2019लाई चाहिँ हामीले के भनिरहेको छौँ भनेदेखि यो आन्तरिक पर्यटन वर्षको रूपमा चाहिँ खास गरेर नेपालको चाहिँ आन्तरिक पर्यटक हाम्रो चाहिँ प्रदेशमा चाहिँ 10 लाख पर्यटक चाहिँ गत वर्ष आएको हो। 10 लाख पर्यटक आउँदाखेरि चाहिँ 6 लाख चाहिँ हाम्रो आन्तरिक पर्यटकहरू हुन्, 4 लाख चाहिँ हाम्रो वैदेशिक पर्यटकहरू हो। त्यस कारणले नेपालमा चाहिँ 10 लाख चाहिँ बाह्य पर्यटकहरू आउँदाखेरि गण्डकी प्रदेशमा चाहिँ 40% आउँछ भन्ने चाहिँ त्यो त हाम्रो कुरा होइन, सङ्घकै कुरा हो त्यो होइन। त्यस कारणले हामीले चाहिँ यो वर्ष चाहिँ 15 लाख पुर्याउनुपर्छ आन्तरिक पर्यटकहरू सङ्ख्या अलिकति बढाएर भनेर भनेका छौँ हामीले। 19 त भर्खर सुरु भयो नि, त्यहाँ 3-4 महिना भयो होइन। हामी चाहिँ यो फेरि चाहिँ तपाईँको पुससम्म त हामी पुग्नुपर्छ, त्यो बेलासम्म चाहिँ हामी पुर्याउन सक्छौँ भन्ने लाग्छ। किन यति धेरै चाहिँ तपाईँ हेर्न जानु होला मुक्तिनाथ, अहिले एक दिनमा चाहिँ 1000 मिनिमम चाहिँ गाडी चाहिँ मुक्तिनाथ पुग्छ।
अहिले सिजन
तीमध्ये धेरै चाहिँ स्वदेशी पर्यटक हुन्छन्, आन्तरिक पर्यटकहरू हुन्छन्। विदेशी चाहिँ गोरा त को चाहिँ के मुक्तिनाथ भ्रमण गर्न को जान्छ र होइन, यसो त्यहाँको चाहिँ पहाडहरू हेर्न मात्रै जाने हो। अब भारतीय पर्यटकहरू अलि आउने चाहिँ गर्छ फेरि। त्यस कारणले चाहिँ गर्दाखेरि चाहिँ हामीले 2019 साल 19लाई चाहिँ हामीले आन्तरिक पर्यटन प्रवर्धन वर्ष हामीले चाहिँ समितिहरू बनाएका छौँ। जिल्ला जिल्लामा चाहिँ सबै स्थानीय तहमा एउटा एउटा समिति बनाएका छौँ। हामी प्रचारको लागि चाहिँ अब पत्रकारहरू पठाउने, टिम पठाउने, कलाकारहरूको टिम पठाउने काम पनि हामीले योजना के अरे अब चाहिँ पठाउँछौँ होइन। र दोस्रो कुरा चाहिँ 2020लाई हामीले छिमेकी पर्यटकहरूको पर्यटन प्रवर्धन वर्ष भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। त्यो भनेको चाइनिज चाहिँ टुरिस्टहरू र चाहिँ इन्डियन टुरिस्टलाई मात्रै केन्द्रित गरेर हामीले चाहिँ इन्डियामा प्रचार गर्न जाने, चाइनामा प्रचार गर्न जाने, उनीहरूको भाषामा त्यहाँको चाहिँ संस्थाहरूसँग मिलेर हामी काम गर्ने होइन। र क्याम्पेन सुरु गरेर चाहिँ इन्डियाबाट भारतबाट बढीभन्दा बढी चाहिँ पर्यटकहरू पोखरामा ल्याउने या चाहिँ गण्डकी प्रदेशमा ल्याउने, उता चाहिँ चिनबाट धेरैभन्दा धेरै पनि आउने चाहिँ, किनभने काठमाडौँमा नाइ नहुने भएर मात्रै हो। अहिले चाहिँ चिनिया पर्यटकहरू आउँदाखेरि काठमाडौँमा चाहिँ टेकेपछि पोखरामा आइहाल्ने उनीहरू, मोर देन 50% पोखरामा आउँछन् उनीहरू होइन। त्यस कारणले यसलाई केन्द्रित गऱ्यो भने हामीले चाहिँ अनि 2022मा जुन 21मा हाम्रो चाहिँ एयरपोर्ट चाहिँ सुरु हुन्छ, 2022मा हामी गण्डकी प्रदेश भ्रमण वर्ष चाहिँ गर्छौँ। गण्डकी प्रदेश भ्रमण वर्षमा हामी 20 लाख पर्यटकहरू ल्याउँछौँ हामी।
त्यो एयरपोर्ट बनेर मात्र त भएन होला, तर त्यो एयरपोर्टसम्म पुग्ने बाटोको अवस्था त यहाँले देख्नु भएको छ।
त्यो पनि एउटा आधार हो, त्यो पनि आधार हो नि। एयरपोर्टसम्म पुग्ने बाटो त त्यो के अरे बनिहाल्छ, हामी बनाउँदैछौँ त्यो चाहिँ।
त्यही महेन्द्र पुल पनि त्यो सानो भइसक्यो, अब
अब यही वर्ष चाहिँ तपाईँको पोखरा के अरे मुगलिनबाट पोखरासम्मको चाहिँ 6 लेनको बाटो सुरु भइसकेको छ होइन, सुरु भएको छ, एडिबीले बनाउँदैछ। प्रोभाब्ली चाहिँ तपाईँको बुटोलबाट पनि तपाईँको 4 लाइनको सडक चाहिँ पोखराबाट चाहिँ बनाउँदैछ एडिबीले होइन। यो दुईवटा फास्ट ट्र्याक बन्यो भने र मध्यपहाडी लोकमार्ग चाहिँ जोडिसकेको छ हाम्रो लगभग लगभग। र कोरालादेखि पोखरासम्मको चाहिँ बाटो जोडिसक्यो। कोराला पोखरादेखि चाहिँ दुम्कीबास त्रिवेणीसम्म पुर्याउने बाटो चाहिँ यसपटक चाहिँ हामीले सम्भाव्यता अध्ययन गरेर डिपिआर गर्दैछौँ। नेक्स्ट टाइमदेखि हाम्रो चाहिँ त्यो के अरे फास्ट ट्र्याक चाहिँ बन्ने सुरु हुन्छ। यसरी चाहिँ तपाईँको ल्यान्ड कनेक्टिभिटी भयो भने, तपाईँको एयर कनेक्टिभिटी भयो भने 20 लाख होइन 40 लाख पनि आउन सक्छ। तर हामीले साह्रै धेरै भन्नुहुन्न अहिले होइन भनेर चाहिँ 20 लाख भनेको छौँ। बढीमा चाहिँ अहिले चाहिँ हामीले एक्सपेक्ट गरेको चाहिँ हाम्रो जनसङ्ख्या जति छ त्यति पर्यटकहरू ल्याउने हो 2022सम्म भनेको छौँ हामीले।
जोन चाहिँ स्थापना गर्ने भनेर पनि चर्चा चलिरहेको छ। पोखरै पनि त 24 घन्टा खुल्न सकिरहेको अवस्था छैन।
अनि इन्जोय जोन भन्ने बित्तिकै त्यहाँ जुवा खेल्ने ठाउँ भन्ने बुझ्छौँ, इन्जोय जोन भन्ने बित्तिकै गाँजा खाने ठाउँ हुन्छ, गाँजा खाने त्यहाँ चाहिँ यो चाहिँ सबै त्यस्तो चिजहरूको चाहिँ के अरे प्रतिबन्धित छ होइन। जुवा खेल्ने कुरा पनि हामीले चाहिँ त्यसलाई चाहिँ गैर कानुनी मानेका छौँ। यौन व्यवसाय सञ्चालन कुरा पनि गैर कानुनी छ। अनि गैर कानुनी काम चाहिँ को लागि कुनै पार्क बनाउँछ कुनै मूर्ख सरकारले? गण्डकी प्रदेश सरकार त्यति मूर्ख छ? हामीले चाहिँ यस्तो मात्रै भनेका छौँ कि गण्डकी को चाहिँ राजधानी पोखराको चाहिँ यस्तो कुनै एउटा त्यस्तो निश्चित ठाउँ चाहिँ रोकौँ, हङकङ पनि छ नि ओसन पार्क, हामीले भन्न जानेन होला, हाम्रो चाहिँ मन्त्रीले प्रचार गर्दाखेरि इन्जोय जोन भन्दाखेरि तपाईँलाई शङ्का लाग्यो होला होइन, त्यहाँ ओसन पार्क छैन। मान्छेलाई चाहिँ खोजेको चाहिँ धेरै जसो चाहिँ तपाईँको इन्जोयमेन्टका चाहिँ के अरे संरचनाहरू त्यहाँ छन्, एक्टिभिटिजहरू त्यहाँ छन्। हामी पनि त्यस्तै चाहिँ बनाउन खोजेको क्या। त्यहाँ चाहिँ तपाईँको के अरे सबै कुराहरू पाओस् न मान्छेले, चाहिँ एउटै चाहिँ ठाउँमा गएपछि टुरिस्टले के गर्दाखेरि आनन्द हुन्छ, IT चाहियो होला, या चाहिँ फन पार्क चाहियो होला, या चाहिँ के अरे स्पा चाहियो होला, यस्ता चाहिँ धेरै कुरा हुन्छ नि। त्यस कारण त्यसलाई रिक्रिएसन जोन पनि भन्न सकियो, त्यसलाई इन्टरटेनमेन्ट जोन पनि भन्न सकियो, त्यसलाई इन्जोय जोन पनि भन्न सकियो। त्यसो भनेर भने त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको कुनै एउटा चाहिँ ग्रिन पार्क भन्न पनि सकियो। तर त्यहाँ चाहिँ होस् आधुनिक चाहिँ के अरे एउटा सुविधा सम्पन्न त्यस्तो पार्क जहाँ चाहिँ एउटा चाहिँ तपाईँको पर्यटकले खोजेका अधिकतम चाहिँ चिजहरू त्यहाँ चाहिँ पाइयोस्। अहिलेको चाहिँ सुपर मार्केट जस्तो क्या, जहाँ सुनदेखि चाहिँ नुनदेखि सुनसम्म पाइन्छ भन्छ नि, एउटा चाहिँ टुरिस्टले खोजेको सबै चिज चाहिँ त्यहाँ पाउन सकोस्, अधिकतम सुविधा त्यहाँ पाउन सकोस्। त्यस्तो भयो भने त्यसले हाम्रो टुरिज्मलाई चाहिँ अझ प्रमोट गर्छ भन्ने मान्यताको आधारमा हामीले कुरा गरिरहेको छौँ होइन। तर यसलाई मान्छेहरूले चाहिँ इन्जोय जोन भन्नु, ल फेरि चाहिँ तपाईँ यौन व्यवसायको सुरु कुरा गरौँ चाहिँ गण्डकी सरकारले भनेर चाहिँ एकातिर आँधी एकातिर झोलुङ गएर प्रचार गर्छ क्या यो मुलुकमा। त्यस कारणले चाहिँ आज तपाईँले यो प्रश्न गर्नु भएर मैले चाहिँ हाम्रो चाहिँ इन्जोय जोन या हाम्रो चाहिँ हामीले खोजेको चाहिँ त्यस्तो एउटा चाहिँ इन्टरटेनमेन्ट पार्कको चाहिँ कुराकानी गरेका छौँ, जहाँ चाहिँ आधुनिक चाहिँ के अरे सुविधाका सबै खालको कुराहरू चाहिँ सकभर हामीले आफ्नो चाहिँ क्यापासिटीबाट दिन सक्ने ठाउँ हामी बनाउन खोजिरहेका छौँ। त्यो मात्रै हो। त्यहाँ चाहिँ गैर कानुनी रूपमा चाहिँ तपाईँको त्यहाँ यौन व्यवसाय चाहिँ लाई चाहिँ अनुमति दिने या चाहिँ चलाउन दिने, या चाहिँ तपाईँको जुवाको खाल बनाउने त्यो, या चाहिँ तपाईँको गाँजा चरसको खाल बनाउने होइन नि। ती चिजहरू स्वतः प्रतिबन्धित छन्। गाँजा खुवाएर चाहिँ पर्यटनको विकास हुनुहुन्छ भन्ने जमाना त आउट भइसक्यो। त्यो त हिप्पीको जमाना थियो कुनै जमाना। आजभन्दा 30-40 वर्ष अगाडि हामी काठमाडौँ पढ्ने बेला हिप्पीको जमाना थियो। त्यो बेला चाहिँ गाँजा चरस खान काठमाडौँ आउँथे कोइरीहरू, अरू चाहिँ इन्टरटेनमेन्ट गर्नको लागि होइन होइन। त्यो जमाना त फेज आउट भइसक्यो नि।
अन्तिममा मुख्यमन्त्रीज्यू, यो प्रदेशका जनताहरूको जीवनस्तर सुधार्न स्वास्थ्य, शिक्षा, सरसफाइ, रोजगार यस्तो कुराहरूलाई सम्बोधन गर्नलाई चाहिँ प्रदेश सरकारले यो वर्षको बजेटले चाहिँ कसरी सम्बोधन गर्छ?
होइन, हामीले चाहिँ भनेका छौँ अब यो बेरोजगारी सबभन्दा ठुलो समस्या हो। आजको शिक्षा प्रणालीले उत्पादन गरेको जे जनशक्ति छ, जनशक्तिको हातमा प्रमाणपत्र हुन्छ, सिप छैन। त्यस कारणले सिपसहितको प्रमाणपत्र या प्रमाणपत्रसहितको सिप होइन, एउटा हातमा प्रमाणपत्र अर्को हातमा सिप छ र ऊ चाहिँ के अरे क्याम्पसबाट या के अरे विद्यालयबाट या चाहिँ युनिभर्सिटीबाट निस्कँदाखेरि उसले कुनै न कुनै जब पाएको हुनु पऱ्यो, जब नभए कुनै चाहिँ जब क्रिएट गरेर चाहिँ तपाईँको कुनै व्यवसाय चाहिँ गर्न सकेका हुनु पऱ्यो, सेल्फ रिलायन्ट बन्न सक्नु पऱ्यो त्यो होइन, स्वावलम्बी भएर चाहिँ बाँच्न सक्ने एउटा नागरिकहरू तयार गर्नुको लागि हामीले अब अहिलेको शिक्षा प्रणालीमा चाहिँ हामी साह्रै ठुलो परिवर्तन गर्छौँ भनेर गफ लगाएर भएन। हामीले आफ्नै खालको युनिभर्सिटी बनाउँदैछौँ हामी। गण्डकी अब त्यो ब्राकेटभित्र राखे पनि हुन्छ, टेक्निकल युनिभर्सिटी हामी जहाँ चाहिँ जुन चाहिँ युनिभर्सिटी चाहिँ तपाईँको सबै अहिलेको जस्तो चाहिँ तपाईँको राजनीतिक अखडाको रूपमा, राजनीतिक भागभन्डाको रूपमा होइन, राजनीति प्रभाव या पार्टीकरण या राजनीतिकरणबाट अलि अलग थलग अलग राखेर, अलगावमा राखेर एउटा चाहिँ साँच्चै नै तपाईँको अनुसन्धानको केन्द्र, एउटा इनोभेटिभ सेन्टरको रूपमा र एउटा चाहिँ प्राज्ञिक सेन्टरको रूपमा चाहिँ हामीले स्थापना गर्नलाई गण्डकी विश्वविद्यालय खोल्दैछौँ हामी। र त्यसलाई सपोर्टिङको रूपमा चाहिँ हामीले चाहिँ यो भोकेसनल ट्रेनिङहरू गर्नु पऱ्यो नि। हाम्रो चाहिँ सबै गण्डकी प्रदेशभित्र भएका खाली हात बसिरहेका युवाहरूलाई हामी गत साल पनि हामीले सुरु गरेका छौँ होइन। हामीले यो वर्ष चाहिँ तपाईँको जति चाहिँ छ सबैलाई चाहिँ हामीले निःशुल्क 3 महिने होला, 6 महिने होला, 9 महिने होला होइन, 1 वर्ष होला, त्यस्तो भोकेसनल ट्रेनिङहरू दिने भनेका छौँ। त्यसको लागि हामीसँग क्यापेसिटी नै रहन्छ, हामीले पैसा छुट्यायौँ, तर त्यस्तो चाहिँ तपाईँको सेवा प्रदान गर्ने न क्याम्पसको चाहिँ क्यापासिटी छ, न चाहिँ तपाईँको त्यस्तो भोकेसनल ट्रेनिङ सेन्टरको छ, न सिटिबिटीको क्यापासिटी छ। हामीले एक खेपमा एउटा सिजनमा चाहिँ हामी 1000 1500 मात्रै गर्न सक्छौँ भने हामीले 6000 गर्ने भनेको प्लानिङ गरेको। त्यस कारणले त्यो सबै चाहिँलाई चाहिँ सिपयुक्त बनाउने चाहिँ काम गर्छौँ हामी, एउटा कुरा। दोस्रो कुरा त्यसको लागि हामीले गण्डकी टेक्निकल इन्स्टिट्युट खोल्छौँ, हामी गण्डकी युनिभर्सिटी खोल्छौँ। र स्वास्थ्यको हकमा हामीले के भनेको छौँ भने स्वास्थ्य बिमालाई चाहिँ अभियानको रूपमा लैजाने सङ्घ सरकार र स्थानीय सरकारसँग मिलेर होइन। र हामीले चाहिँ हाम्रो प्रदेशमा आजको दिनसम्म पोखरामा मुटुको उपचार हुँदैन। यहाँको सबभन्दा ठुलो चाहिँ सरकारी अस्पतालमा चाहिँ मुटुको उपचार हुँदैन, किडनीको उपचार हुँदैन, डायलिसिस मात्रै हुन्छ होइन, क्यान्सरको उपचार हुँदैन। योभन्दा अरू चाहिँ के के नयाँ नयाँ रोगहरू छन् नि, यी रोगहरूको उपचार हुँदैन। त्यस कारणले हामीले चाहिँ के भनेको छौँ भनेदेखि यी उपचारहरू चाहिँ हाम्रो सस्तो रूपमा नजिकबाट चाहिँ पोखरामा चाहिँ हुनको लागि हामीले अस्पताल चाहिँ या त हामी पश्चिमाञ्चल चाहिँ के अरे क्षेत्रीय अस्पताललाई अपग्रेड गर्छौँ, या चाहिँ हामीले त्योसँग चाहिँ कोलाबोरेट गरेर अरू चाहिँ ठाउँमा चाहिँ एउटा नयाँ स्पेसल सुपर स्पेसलाइज चाहिँ तपाईँको चाहिँ अस्पताल हामी बनाउँछौँ, मल्टिपल अस्पताल बनाउँछौँ। त्योसँग त्यसैको चाहिँ के अरे मिल्ने गरेर हामीले एउटा सुपर डायग्नोस्टिक सेन्टर पनि चाहिँ हामी खोल्ने भनेको छौँ, आधुनिक प्रविधिले युक्त।
अब कुनै मान्छे खकार जाँच्नको लागि या मासुको एउटा टुक्रा जाँच्नको लागि दिल्ली जानुपर्ने, ब्याङ्कक जानुपर्ने कुराको अन्त्य हामी गण्डकी प्रदेशबाट गर्न खोजेका छौँ हामीले यो 4 वर्षभित्र होइन। त्यस कारणले गर्दाखेरि एउटा त्यस्तो चाहिँ अस्पतालको कुरा गरेका छौँ, फार्मास्युटिकल इन्डस्ट्री त्योसँग जोडेर बनाउने भनेका छौँ हामीले। स्वास्थ्यको क्षेत्रमा हामी यो कुरा गर्ने गर्छौँ र हामीलाई प्राप्त भएको जुन जिल्ला अस्पतालहरू छन्, जिल्ला आयुर्वेद अस्पताल छन्, कस्तो हुन्छ त जिल्ला अस्पताल भनेर चाहिँ त्यो देखाउँछौँ हामी।
आयात निर्यातको कुरा चाहिँ
हाम्रो प्रदेशको 11वटा चाहिँ जो जिल्ला अस्पतालहरू छन् ती जिल्ला अस्पतालहरूलाई चाहिँ फुल फ्लेज टाइपको चाहिँ जिल्ला अस्पताल, विशेषज्ञ सेवासहितको जिल्ला अस्पताल, जहाँ कर्मचारीको अभाव हुँदैन, जनशक्तिको अभाव हुँदैन, जहाँ औषधिको अभाव हुँदैन, जहाँ कुनै उपकरण चाहिने उपकरणको चाहिँ अभाव हुँदैन, त्यस्तो खालको रियल सेन्सको चाहिँ स्मार्ट हेल्थको ट्रिटमेन्टको व्यवस्था गर्छौँ हामी। र पब्लिक हेल्थमा पनि हामी त्यस्तै स्मार्ट पब्लिक हेल्थ, स्मार्ट चाहिँ हेल्थ ट्रिटमेन्ट चाहिँ प्रबन्ध हामी गर्छौँ। त्यसो गर्दाखेरि हाम्रो गण्डकीको धेरै मान्छे चाहिँ त्यस कारण त्यसो गरेर चाहिँ हामीले यो सबै कुराहरू गरेर अहिले 72 चाहिँ वर्ष जुन औसत आयु छ हाम्रो, अबको 10 वर्षभित्र हामीले चाहिँ त्यसलाई चाहिँ 82 वर्ष पुर्याउने भनेको छौँ। सजिलो कुरा छैन।
गण्डकी प्रदेशले निर्यात गर्न सक्ने कुराहरू चाहिँ के के हुन सक्ला?
र निर्यात गर्ने कुरामा चाहिँ हाम्रो अहिले चाहिँ निर्यात गरिहाल्ने कुरा धेरै छैन हाम्रो होइन। तर अब हामीले 5 वर्षभित्र हाम्रो स्याउ उत्पादन गरेर निर्यात त अब गण्डकी प्रदेशबाट 3 नम्बरमा गए पनि निर्यातै भयो, अझ बाहिर बाहिर गयो भने होइन राष्ट्रको हिसाबले भन्दाखेरि हाम्रो चाहिँ इन्टरनेसनल कोर्ट के अरे बोर्डर चाहिँ कटेपछि निर्यात भन्ने होला। हाम्रो आफ्नो प्रोभिन्सियल चाहिँ क्यापासिटीको हिसाबले भन्दाखेरि हाम्रो प्रदेशको बोर्डर कटेपछि हाम्रो निर्यात भन्ने होला। हामी त्यो कफी या चाहिँ स्याउ होइन, चिया, अर्थोडक्स चियाहरू चाहिँ अलिक बेसी उत्पादन गरेर त्यसलाई निर्यात गर्ने ठाउँमा पुर्याउने भनेका छौँ। के के कुराहरू सबै चाहिँ हामी सक्दैनौँ होइन। र दुधमा हामी आत्मनिर्भर बनाएका छौँ, दुध पदार्थमा आत्मनिर्भर, किनभने चाइनिज कम्पनीसँग चाहिँ हाम्रो चाइनिज सरकारसँग चाहिँ एमओयु भइसकेको छ हाम्रो होइन। हाम्रो प्रदेशमा 3 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा गरेर 3वटा चाहिँ त्यो काउ फार्म र चाहिँ रिसर्च सेन्टरहरू बनाएको हुन्छ। त्यसमा अलिअलि त्यसको चाहिँ स्पेसिफिकेसन फरक फरक छ होइन। त्योबाट चाहिँ हामीले चाहिँ बाछा बाछी हुर्काउने, दुधको उत्पादन गर्ने या त्यसबाट डेरी प्रोडक्टहरू उत्पादन गर्ने चाहिँ हामी चाहिँ दुध पदार्थमा फुल्ली चाहिँ नेपाललाई आत्मनिर्भर बनाउने चाहिँ अभियान पनि हामी छौँ होइन।
त्यसमा पनि अलिकति किसानहरूले चाहिँ विरोध गर्न थालेका छन् नि मुख्यमन्त्रीज्यू,
र कृषिमा अलि आधुनिकीकरण गरेर अबको 5 वर्षभित्र कृषिको चाहिँ उत्पादनलाई चाहिँ दोब्बर पारेर अबको 5 वर्षभित्र बिजुलीको कन्जम्सनलाई 5 टाइम्स वृद्धि गरेर हामीले हाम्रो जनताको चाहिँ आर्थिक समृद्धि हासिल गर्न खोजेका छौँ। र जति बिजुलीको एउटा केन्द्रको ठाउँ हो यो चाहिँ सौर्य ऊर्जाको वायु ऊर्जाको पनि एउटा चाहिँ पोटेन्सियल ठाउँ हो। त्यस कारणले हामीले 3000 मेगावाट चाहिँ बिजुली पुर्याउन सक्छौँ भने यदि ट्रान्समिसन लाइन बनाउने काममा सरकारले, सङ्घीय सरकारले हामीलाई सहयोग गर्यो भने त्यो भयो भने हाम्रो के हुन्छ भनेदेखि हामी चाहिँ यो जब सबै ग्यास सिलिन्डरको चाहिँ ग्यास सिलिन्डरहरूलाई हामीले इलेक्ट्रिक ओभनले चाहिँ डिस्प्लेस गर्ने भनेका छौँ। त्यो अभियान छ हाम्रो। र हाम्रो जुन चाहिँ अहिले गाडीहरू पेट्रोलियम पदार्थको जो अधिकतम रूपमा उपयोग भइरहेछ, बाहिरबाट हामीले खपत गर्नु परिरहेछ, त्यसलाई प्रतिस्थापन गरेर चाहिँ सङ्घ सरकारसँगकै सहभागितामा, महानगरसँग पालिका चाहिँ नगरपालिकासँग सहभागितामा हामीले चाहिँ पब्लिक ट्रान्सपोर्टेसनलाई हामीले बिजुलीबाट चल्ने ट्रान्सपोर्ट रूपमा चाहिँ स्थापित गर्ने कुरा चाहिँ अभियान गरिरहेका छौँ। यो सबै कुराकानी गर्दाखेरि चाहिँ तपाईँको प्रदेशलाई बिस्तारै आत्मनिर्भरतर्फ लगेर अनि बिस्तारै निर्यातक चाहिँ को मुलुकमा र भोलि हामी सेवा क्षेत्रको सब चाहिँ के अरे इन्डस्ट्रीहरू सब प्रकारका इन्डस्ट्रीहरू चाहिँ एसेम्ब्ली इन्डस्ट्रीहरूमा चाहिँ विकास हुनसक्छ भन्ने कुरा चिनीहरूले, जापानिजहरूले, कोरियनहरूले पनि भनाएका स्थिति छ। त्यस ढङ्गले चाहिँ बिस्तारै विकास गरेर पर्यटनका माध्यमबाट, ऊर्जाको चाहिँ उत्पादन र विकासको माध्यमबाट खनिज पनि सबभन्दा धेरै हाम्रो पदार्थमा छ, खानी र खनिज, त्यसको पनि उत्पादन, उत्खनन, उत्पादन र उपयोगमा चाहिँ व्यापारमा चाहिँ सङ्घीय सरकारसँग मिलेर हामीले धेरै विकास गर्ने कुरा सोचेका छौँ होइन। तर भनिरहँदाखेरि अब उही सङ्घीय सरकारले जाबो 24 अरब के गर्छ, ऊ चाहिँ 15 खरबको चाहिँ बजेट बनाउँछ, गण्डकी प्रदेशलाई 24 अरब दिन्छ, कति पर्सेन्ट हो हिसाब गर्नुहोस् त।
सङ्घीयताको मर्म अनुसार।
यो केटाकेटी खेले जस्तो होइन, केटाकेटी खेले हो। सायद चाहिँ यो निर्णय गर्ने ठाउँमा बसेका मान्छेहरूले चाहिँ अर्थशास्त्र बुझेको छ, सङ्घीयता बुझेको छैन, या बुझ्ने चाहिँ प्रयत्न गरेको छैन। सङ्घीयता बुझेको भए यस्तो कुरा हुँदै हुँदैन नि, या सङ्घीयतालाई सफल पार्न खोजेको भए यस्तो हुँदै हुँदैन। या त नजानेर भन्नु पऱ्यो, या त नियतवश भन्नु पऱ्यो। नियतवश भन्ने कुरा चाहिँ मैले अहिले भनिहाल्दाखेरि हतार हुन्छ होला होइन। अबको चाहिँ दुईवटा त बजेट त आइसक्यो, दुईवटा बजेटमा चाहिँ तपाईँको छाँटकाँट देखिएन नि।
हस् मुख्यमन्त्रीज्यू,
त्यस कारणले यो उत्पादनको क्षेत्र बनाउनुपर्छ प्रदेशलाई भनेर चाहिँ मैले जुन भनेको छु, यो कुरामा चाहिँ समस्या पैदा भएको छ।
हस् मुख्यमन्त्रीज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो अहिलेका चाहिँ पछिल्लो जे गुनासाहरू थिए, कुराहरू थिए, त्यसलाई त्यो राख्ने अवसर मिल्यो, त्यसको लागि म जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।